नमस्ते, साथी सफ्ट प्राइभेट लिमिटेडले निर्माण तथा वितरण गरिराखेको पेरोल म्यानेजमेन्ट सिस्टममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी यस भिडियोमा पेरोल म्यानेजमेन्ट सिस्टमको जेनरल ओभरभ्यू समेट्नेछौँ। साथी सफ्ट प्राइभेट लिमिटेडले निर्माण तथा वितरण गरिराखेको पेरोल म्यानेजमेन्ट सिस्टम विभिन्न प्राइभेट तथा नन गभर्मेन्ट अर्गनाइजेसनमा युज भइराखेको छ र हामीलाई तपाईलाई यस भिडियो मार्फत डेमोको केही जेनरल ओभरभ्यू देखाउन गइराखेका छौँ। सम्पूर्ण फिचरहरू भिडियोमा समेट्न नसके पनि केही महत्त्वपूर्ण कुराहरू यसमा समेट्ने कोसिस गर्नेछौँ। हामी तपाईलाई तपाईको अर्गनाइजेसनको युजर नेम, पासवर्ड र तपाईहरूको ब्रान्च कोड प्रोभाइड गरिसके पछाडि तपाई लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसके पछाडि पेरोल म्यानेजमेन्ट सिस्टमको मेन होम पेज खुल्छ, जुन होम पेज अहिले तपाईले देखिराखेकै जस्तो देखिन्छ। यदि होम पेजमा गइसके पछाडि तपाईको अर्गनाइजेसनको लागि आवश्यक पर्ने सुइटेबल हुने किसिमको सम्पूर्ण कुराहरू यहाँनिर आफ्नो अर्गनाइजेसनको डिटेल र पेरोलका कतिपय डिटेलहरू भर्नुपर्ने हुन्छ, जसमा एक उदाहरणको लागि कुनै पनि अर्गनाइजेसनको कर्ममा भएका कर्मचारीको पिएफ 50% अर्गनाइजेसनबाट र 50% कर्मचारी आफैले बिहोर्ने हो भने नेपाल सरकारको मापदण्ड अनुसार 10% अर्गनाइजेसनले र 10% कर्मचारी स्वयंले बेहोर्ने किसिमको सेटिङ यहाँ देख्न सक्नुहुन्छ। साथै लाइफ इन्सुरेन्सको केसमा 2083 रुपियाँसम्मको इन्सुरेन्स एसएसटी छुट हुने, हेल्थ इन्सुरेन्सको केसमा सोही रकम 1666मा सीमित हुने कुराहरूका लगायतका कुराहरू यहाँ समेट्न सकिन्छ। त्यसै गरी टिडिएस पर्सेन्ट 15 रहेको र अन्य थप कुराहरू पनि यसरी समेट्न यस सेटिङबाट सकिन्छ र आफ्नो अर्गनाइजेसनको सम्पूर्ण सेटिङका कुराहरू यसमा राख्न सकिन्छ। यससाथै तपाईँ अब ड्यासबोर्डमा जानुभयो भने सम्पूर्ण कुराहरू माथिबाट तल हेर्दै जाने हो भने तपाईँको अर्गनाइजेसनका शाखाहरूको सेटिङ यस शाखा कार्यालय संरचनाभित्रको शाखा सेटिङबाट सम्पूर्ण शाखाहरूको सेटिङ गर्न सकिन्छ। साथै नयाँ शाखाहरू एड न्यूबाट थप्न पनि सकिन्छ। त्यसै गरी श्रेणी कर्मचारीका मा श्रेणीको केसमा श्रेणीहरू यहाँनिर श्रेणी थप्न सकिन्छ। साथै थपिएका श्रेणीलाई एक्सपोर्ट पनि गर्न सकिन्छ र यसमा एड न्यू गरिसके पछाडि एड पनि गर्न सकिन्छ। यदि कुनै श्रेणी थपिएको छ तर अहिले श्रेणी एक्टिभ छैन भने श्रेणीलाई इनएक्टिभ गरेर राख्न पनि सकिन्छ, जुन कुरा पछि प्रयोगमा आउँदा देखिने छैनन्। त्यसै गरी तहको सेटिङमा जाँदा अर्गनाइजेसनभित्रका सम्पूर्ण कर्मचारीहरूको तह म्यानेज गर्न सकिन्छ। तहको कुरा अर्गनाइजेसनको केसमा महत्त्वपूर्ण हुने हुँदा तहमा एड न्यूमा क्लिक गर्दा तहको कुन श्रेणीको कुन तह र उक्त तहको basic salary, final grade number, technical grade number अनि ग्रेड अमाउन्ट लगायतका सम्पूर्ण कुराहरू यसमा सेट गर्दा उक्त तहभित्र पर्ने सम्पूर्ण कर्मचारीहरूको पेरोल सोही बमोजिम अटोमेटिकल्ली तयार हुनेछ, जसले गर्दा प्रत्येक कर्मचारीको विवरणमा गई गर्नुपर्ने स्यालेरी सेटिङको झन्झट मुक्त हुनेछ। त्यसै गरी पदमा जाँदा अर्गनाइजेसनभित्रका सम्पूर्ण पदहरूलाई यहीँबाट म्यानेज गर्न सकिन्छ र कुनै पनि पद नयाँ पद एड गर्दा उक्त पद कुन श्रेणीको कुन तहको भनी छनौट गर्नुपर्ने हुन्छ। यसरी श्रेणी तह एड गर्दा अर्गनाइजेसनको भित्रका कर्मचारीको सम्पूर्ण स्यालेरी सेटिङ सोही अनुरूप भएर आउनेछ। त्यसै गरी पोजिसन पनि यसरी एड गर्न सकिन्छ र अर्गनाइजेसनभित्र जति पनि ब्याङ्कका कुराहरू छन्, पे स्लिप, ब्याङ्क अर्डर निकाल्नका लागि कर्मचारीको स्यालेरी जम्मा हुने खाता नम्बर सम्पूर्ण कुराहरू यसरी ब्याङ्कबाट एड गर्न सकिन्छ र यदि अर्गनाइजेसनभित्र ब्रान्चहरू छ भने ब्रान्चहरूलाई समेत यसरी सिस्टमले एड गर्ने व्यवस्था दिलाएको छ। अर्गनाइजेसनको संरचनाभित्र सकाएपछि हामी कर्मचारीको विवरणहरू उल्लेख गर्नुपर्ने हुन्छ। ह्युमन रिसोर्सभित्र अन्य धेरै कुराहरू समेत समावेश गर्न सकिने भएको हुनाले यसमा अन्य थुप्रै मोड्युलहरू पनि यस पेरोल म्यानेजमेन्ट सिस्टममा हामीले निर्माण गरेका छौँ, तर यो डेमो युनिटमा सबै फिचरहरूलाई हामीले देखाउन नसक्ने भएकोले थोरै मात्रै कुराहरू देखाइरहेका छौँ। र कुनै पनि कार्यालयको आवश्यकता अनुसार हामी सम्पूर्ण फिचरहरू थप्ने घट्ने, थप्ने बढाउने समेत गर्ने गर्दछौँ। ह्युमन रिसोर्सभित्र कर्मचारीमा जाँदा कर्मचारीको सम्पूर्ण विवरण एड गर्ने तथा यदि तपाईहरूको कर्मचारीको विवरण अलरेडी कुनै एक्सेल सिटभित्र छ भने इम्पोर्ट गर्ने लगायतका फिचरहरू हामीले यहाँ प्रदान गर्ने गर्दछौँ। तपाईले यहाँनिर देखिराखेको यस महत्त्वपूर्ण चिजबाट अर्गनाइजेसनभित्रका कर्मचारीहरूलाई जुनसुकै केसमा पनि सर्च गरेर हेर्न सक्ने, उक्त कर्मचारीको विवरण एडिट गर्न सक्ने लगायतका काम गर्न सकिन्छ। यसरी एड भएका कर्मचारीको बढुवा गर्नुपर्ने केसमा बढुवा गर्ने, ट्रान्सफर गर्नुपर्ने केसमा ट्रान्सफर गर्ने र सेवाबाट निवृत्ति भरणको केसमा सेवा निवृत्ति भरणका सम्पूर्ण फिचरहरू सिस्टमले स्वतः रूपमा प्रदान गर्ने गर्दछ। सिस्टमको मुख्य आकर्षण पेरोल भएको हुँदा पेरोलमा बाट सुरु हुने गर्दछ र यसका लागि सम्पूर्ण सेटिङको कुराहरूमा कर्मचारी ह्युमन रिसोर्सबाट एड भएका सम्पूर्ण कर्मचारीहरूको स्यालेरी हामी यसको पेरोलभित्र गई इम्प्लोइ इन्ट्रीबाट गर्ने गर्दछौँ। जसरी जहाँबाट कर्मचारीको नाम अथवा कुनै पनि किसिमको जानकारी राखेपछि उक्त कर्मचारीको विवरण देखिन्छ र उक्त कर्मचारीको विवरणलाई हामी थप्न घट्न थपघट गरी कर्मचारीको स्यालेरी सेटिङ गर्न सक्छौँ। स्यालेरी सेटिङमा कर्मचारीहरूको basic salary, grade amount, grade month, PAN number, tax number, CIT नम्बरका कुराहरू, CIT डिडक्सनको पर्सेन्टेज अथवा अमाउन्ट कुन आधारमा हो, यदि कर्मचारीकोले पाउनु पर्ने भत्ताहरू, चाडपर्वको भत्ता कुराहरू, PF deduction, PF नम्बरका कुराहरू, फ्युलको फेसिलिटी छ भने फ्युलका कुराहरू, ब्याङ्कका डिटेलहरू समेत यहाँबाट थप्न गर्न सघाउन सकिन्छ। त्यसै गरी कर्मचारीको ग्रेड, टेक्निकल ग्रेड, भत्ताका कुराहरू समेत यसबाट थप्न घट्न घटाउन सकिन्छ। त्यसरी छुटका कुराहरू र स्यालेरी डिटेलका कुराहरू सम्पूर्ण कुराहरू राखी यसरी कर्मचारीको स्यालेरी सेटिङ गर्न सकिन्छ। यदि यो सबै कुराहरू तह अनुसार सेटिङ गरेको केसमा भने कर्मचारीहरूको स्यालेरी सम्पूर्ण तह बमोजिम हुनेछ। यसरी स्यालेरी सेटिङ गरिसके पछाडि हामीले कर्मचारीको पेरोल निकाल्न सक्छौँ। त्योभन्दा अगाडि आवश्यक पर्ने सम्पूर्ण भत्ताको सूची थपघट यसरी भत्ताको मेनुबाट गर्छौँ भने कर्मचारीको तलबबाट कट्टी हुने कुराहरू यो कट्टी मेनुबाट सम्पूर्ण कुराको थपघट गर्दै गर्दछौँ। भत्ताको केसमा सूचीमा जानुभयो भने भत्ताका सम्पूर्ण सूचीहरू यहाँ देख्न सकिन्छ। यदि तपाईँको कार्यालयमा नयाँ भत्ताको छ भने उक्त भत्ताको समेत सेटिङ गर्न सकिन्छ। कुनै पनि भत्ताको सेटिङ गर्दा भत्ताको नाम, उक्त भत्ता स्यालेरी र ग्रेडको पर्सेन्टेजको आधारमा कट्छ अथवा स्यालेरी बेसिक स्यालेरीको पर्सेन्टेजको आधारमा दिइन्छ अथवा सिधै फिक्स अमाउन्ट दिइन्छ, उक्त आधारमा पनि जुनसुकै आधारमा पनि भत्ताको व्यवस्था गर्न सकिन्छ। भत्ता ट्याक्सेबल हो होइन, TDS काट्छ काट्दैन, एटेन्डेन्स अनुसार घट्ने बढ्ने के हो, यो अकेजनल भत्ता हो या होइन, यसमा डिजेल फेसिलिटी छ या छैन, अब्सेन्ट हुँदा घट्छ या घट्दैन लगायतका सम्पूर्ण कुराहरू म्यानेज गर्न सकिन्छ। सोही अनुरूपले कट्टीको कुराहरू पनि म्यानेज गर्न सकिन्छ। इन्ट्रीभित्र सञ्चय कोष कट्टी, संसद सचिवालय बिमा लगायतका पेसका कुराहरू समेत समेटिएको छ। यस पेरोलभित्र अन्य धेरै मेनुहरू उपलब्ध छन् जुन कुरा यस सिस्टमबाट तत्कालको लागि यो डेमोबाट हटाइएको छ। र यति सबै कुराहरू हामीले निर्माण गरिसकेपछि सिस्टमभित्र राखिसकेपछि हामी पेरोल मेनुबाट पेरोल हटाउने, सच्याउने, तयार पार्ने लगायतका कामहरू गर्न सक्छौँ। अहिले एउटा पेरोल तयार पारेर हेरौँ। पेरोल तयार गर्ने मेनुमा क्लिक गरिसके पछाडि हामीले पेरोल तयार गर्ने महिना छनौट गरी पेरोलको मन्थ सिलेक्ट गरी कहिले निकाल्न लागेको उक्त डेट सिलेक्ट गरी पेरोल निकाल्न सक्छौँ। पेरोल डिपार्टमेन्ट वाइज शाखा अनुसारको पेरोल अथवा पद अनुसारको पेरोल अथवा ब्रान्च अनुसारको पेरोल, क्याटेगोरी अनुसारको पेरोल अथवा कर्मचारी अनुसारको पेरोल निकाल्न सक्छौँ। म यहाँ सम्पूर्ण कर्मचारीको पेरोल ननिकाली कुनै एक व्यक्तिको पेरोल निकाल्न गइराखेको छु। यसरी सर्च गर्ने, सर्च गरिसकेपछि उक्त पोसाक भत्ता अकेजनल भएको हुनाले पोसाक भत्ता यो पेरोलभित्र पर्छै पर्दैन टिक लाउने, अन्यथा पेरोल जेनेरेट गर्दा पेरोल जेनेरेट हुने गर्छ। One employee pay slip generated भएछ। अब पेरोल मेन्युमा क्लिक गरिसकेपछि पेरोलमा जाने, पेरोलमा निर्माण गरिएको पेरोल हटाउने अथवा सच्याउनेमा क्लिक गर्दा उक्त कर्मचारीको पेरोल देख्न सकिन्छ।
कर्मचारीको मैले कर्मचारीको नाम टाइपिङ गर्दा अलिकति समय लाग्ने भएको हुनाले सिधै कर्मचारीको कोड हानेको छु। यसरी कर्मचारीको पेरोल देख्न सकिन्छ, यो स्लिप देख्न सकिन्छ। यही स्लिपलाई व्यवस्थित तरिकाले हेर्नको लागि प्रतिवेदनमा सम्पूर्ण रिपोर्टहरू म्यानेज गरिएको छ। सम्पूर्ण पेरोलका कुराहरू, कर कट्टीका, नागरिक लगानी कोषमा पठाउनु पर्ने विवरणका कुराहरू, भत्ताका कुराहरू, कर्मचारी विवरणका कुराहरू, कर्मचारी ग्रेड विवरणका कुराहरू, सञ्चय कोषका कुराहरू, सम्पूर्ण कुराहरू पेरोलमा देख्न सकिन्छ। पेरोलको पेस्लिपभित्र मासिक, व्यक्तिगत मासिक, वार्षिक पनि एकीकृत वार्षिक, व्यक्तिगत वार्षिक र संक्षिप्त वार्षिक गरी विभिन्न क्याटेगोरीमा पेरोल रिपोर्ट निकाल्न सकिन्छ। पेरोल व्यक्तिगत रिपोर्टमा अहिले हामीले जेनेरेट गरेको पेरोल हेर्न चाहने हो भने यसरी अहिले पेरोल भर्खर जेनेरेट गरेको पेरोललाई निकाल्न र हेर्न सकिन्छ। यो पेरोललाई एक्सपोर्ट गरेर एक्सेलमा राख्न साथै प्रिन्ट गर्न पनि सकिन्छ। यति गरिसके पछाडि यसको अलावा यसबाट अन्य सम्पूर्ण कुराहरू समेत गर्न सकिन्छ। जस्तो पेरोलको मासिकमा गयौँ भने पेरोलको श्रावण महिनाको सम्पूर्ण कुराहरू यसरी हेर्न सकिन्छ। जस्तो क्याटेगोरी अनुसार पनि पेरोल निकाल्न सकिन्छ अथवा पेरोलको टाइप क्यास अथवा ब्याङ्कको ब्याङ्क अर्डर पनि यही अनुसार निकाल्न सकिन्छ। ब्याङ्क रिपोर्टमा सर्च गर्यो भने ब्याङ्कका लागि आवश्यक पर्ने ब्याङ्क अर्डर सिस्टम स्वयंले निकाल्छ। यसै किसिमले यस किसिमका रिपोर्टहरू विभिन्न सञ्चय कोष, अन्य नागरिक लगानी कोष अनि अन्य सम्पूर्ण कुराका रिपोर्टहरू समेत निकाल्न सकिन्छ। सिस्टमलाई आवश्यक पर्ने करकट्टीका कुराहरू जस्तो समेत सिस्टमबाटै सेट गर्न सकिन्छ। मानौ म्यारिडको केसमा कतिदेखि कति लिमिटमा कति पर्सेन्ट छुटहरू काट्ने, कति पर्सेन्ट ट्याक्स काट्ने, कति पर्सेन्ट एसएसटीको व्यवस्था रहेको छ लगायतका सम्पूर्ण कुराहरू सिस्टमले स्वतः रूपमा म्यानेज गर्ने गर्दछ। यसका अलावा सिस्टमले अपाङ्गको केसमा अपाङ्गको छुट लगायतका सम्पूर्ण कुराहरू समेत म्यानेज गर्ने गर्दछ। यसका साथसाथै सिस्टममा अर्गनाइजेसनभित्र जडान भएको बायोमेट्रिक एटेन्डेन्स डिभाइससँग कनेक्ट गरी हरेक कर्मचारीको एटेन्डेन्सको आधारमा तलब स्केल घटबढ बनाउन सक्ने, अटोमेटिक सिस्टमले अटेन्डेन्स क्यालकुलेट गर्ने र सोही आधारमा कर्मचारीहरूको पे स्लिप जेनेरेट गर्न सक्ने समेत व्यवस्था रहेको छ। जुन कुरा तपाईँहरूको यदि बायोमेट्रिक अटेन्डेन्स डिभाइस छ भने सजिलै कनेक्ट गर्न सकिन्छ र उक्त अटेन्डेन्स डिभाइसको इम्प्लोइ कोड नै सिस्टमको मा भएका कर्मचारीको कोड रहनेछ। यसरी सम्पूर्ण अर्गनाइजेसन, प्राइभेट र गभर्मेन्ट जुनसुकै किसिमको अर्गनाइजेसनलाई समेत एप्रोप्रिएट हुने गरी सिस्टम निर्माण गरिएको छ र विभिन्न नगरपालिका, गाउँपालिकाले सिस्टम प्रयोग गरिराख्नु भएको छ। धन्यवाद।